निर्वाचनपछि 5 वर्षको जनादेश बोकेर आएको सरकारको लागि सबैभन्दा ठूलो चुनौती नै आर्थिक उन्नतिसँग जोडिएको छ। छिमेकी मुलुक चीन र भारत विश्व अर्थतन्त्रमा महाशक्ति बन्ने दौडमा निकै अघि बढिसकेका छन्। राज्यले निरन्तर लगानी गरेका शिक्षित नवयुवा यहाँको अविकास र बेरोजगारीबाट छुटकारा पाउन सीमापार बसाइ सर्ने क्रम बढ्दो छ। न देशभित्र आर्थिक नवप्रवर्तन हुन सकेको छ, न त बाह्य लगानी बढ्ने सम्भावना देखिएको छ। सरकारलाई साधारण खर्च धान्नै मुस्किल परिरहेको छ। यस्तो बेला अर्थ मन्त्रालयको बागडोर कसले सम्हाल्ला भन्नेमा धेरैको चासो छ।
नेपालले आफ्नो अन्तर्राष्ट्रिय हैसियत बढोत्तरी गरेर सन् 2026मा विकासशील देशमा सूचीकृत हुने भनेको छ। त्यसपछि हामीले पाउँदै आएका कैयौं विदेशी अनुदान मात्र रोकिने छैन, अहिले पाइरहेको सस्तो ब्याजको ऋण सुविधा पनि अन्त्य हुनेछ। सहुलियत ऋण वा अनुदानमा अहिले नै सुरु भएका कैयौं आयोजना पनि स्तर उन्नतिपछि रोकिनेछन्। विकासशील भएपछि विकास आयोजना बनाउन महँगो ब्याजमा ऋण लिनुपर्ने बाध्यता आइलाग्नेछ। त्यतिन्जेलसम्म राष्ट्रिय अर्थतन्त्रको संरचनामै आमूल बदलाव ल्याउनु पर्ने बाध्यता सरकार सामु छ। विदेशी वस्तुको आयातमै निर्भर अर्थतन्त्र ऋण तिर्न ऋणै लिनुपर्ने बाटोतिर अग्रसर भएको वित्त व्यवस्था र वैदेशिक रोजगारीमा निर्भर राष्ट्रिय आयको संरचना बदल्न नसके ढिलो चाँडो मुलुकको अर्थतन्त्र नै धरापमा पर्ने जोखिम बढ्दै गएको छ। त्यसमाथि विश्वव्यापी वित्तीय प्रणालीमा देखिएका समस्याको लहरोले अबका केही वर्षमा हामीलाई पनि कुनै न कुनै रूपमा प्रभावित पार्ने देखिन्छ। देशभित्रको अर्थतन्त्र डामाडोल जस्तै छ। आर्थिक गतिविधि खुम्चिएका छन्। मानिसहरू ऋण तिर्न नसकेर सडकमा निस्कन थालेका छन्। चौतर्फी संकटको चंगुलमा फसेको अर्थतन्त्रलाई उद्धार एवं सुरक्षित अवतरण गराउने अर्थमन्त्री को बन्ला, धेरैको चासोको विषय बनेको छ।
निजी क्षेत्र पनि पर्खन हेरेको स्थितिमा छ। तरलतामा सुधार आछ, तर निजी क्षेत्रले ब्याङ्कबाट कर्जा लिएर लगानी गर्न चाहिराखेको चाहिँ छैन र बाह्य लगानी पनि हुन सकिरहेको छैन। अघिल्लो वर्षको तुलनामा घटिराखेको अवस्था चाहिँ छ र मुलुकमा कसरी लगानी भित्र्याउने र निजी क्षेत्रको लगानी कसरी प्रोत्साहित गर्ने खालको रणनीति अवलम्बन गर्दा यो देशमा आन्तरिक रोजगारीका अवसरहरू पनि सिर्जना हुने, पुँजी निर्माण पनि हुने, उत्पादन पनि बढ्ने र केही हदसम्म आयात प्रतिस्थापन गर्न पनि सकिने र निर्यातलाई प्रोत्साहित गर्ने खालको रणनीति भनेको लगानी नै हो।
यो वर्षको बजेट पूर्ववर्ती सरकारका अर्थमन्त्री जनार्दन शर्माले ल्याएका हुन्। नयाँ सरकार बनेपछि अर्थमन्त्री विष्णु पौडेलले इतिहासमै पहिलो पटक बजेटको आकार 20% घटाउने निर्णय गरे। पौडेल फागुन 15मा सरकारबाट बाहिरिएपछि नेतृत्वविहीन भएको मन्त्रालय अहिले नयाँ बजेटको तयारीमा छ। सम्भवत अब अर्थमन्त्रीको रूपमा कंग्रेसका कुनै नेता आउन सक्ने देखिन्छ। अर्थमन्त्री बन्ने व्यक्तिमा अर्थशास्त्रको ज्ञान नहुँदा वित्त व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको कतिपयले बताउँदै आएका छन्।
बिचमा अर्थतन्त्र एकैचोटि खुल्ला भएर जाँदाखेरि अर्थतन्त्रमा पैसाको प्रवाह एकदमै ओभरफ्लो भयो। त्यो पैसा फेरि बजारबाट फर्केर नआउँदाखेरि अहिले उद्योगी व्यवसायी जो चाहिँ एसएमईहरू भन्छौँ हामी, एसएमईहरूसँग अहिले क्यास नै छैन। उहाँहरूको व्यवसाय सञ्चालनको लागि नगदको अभाव छ, होइन? यो पैसा कहाँ गयो त? बजारमा सञ्चारमा सर्कुलेसनमा रहेको नोटै हराएको छ, होइन? थुप्रै समस्याहरू छन् अर्थतन्त्रमा। त्यसलाई सम्बोधन गर्नको लागि अर्थमन्त्रीले पहिले बृहत डायग्नोसिस गराउनु पर्यो एउटा।
अर्थमन्त्रीले कतिपय अवस्थामा उद्योगी व्यवसायीसँग अस्वाभाविक साँठगाँठ गरेर बजेट मार्फत नीतिगत भ्रष्टाचार गर्ने गरेका विवरण बारम्बार सार्वजनिक हुने गरेका छन्। सरकारको पुरै वित्तीय स्रोतमाथि नियन्त्रण राख्ने मात्र होइन, राजस्व लगानी जस्ता कैयौं क्षेत्रमा नियामकीय भूमिका पनि हुने भएकाले अर्थ मन्त्रालय दलहरूको रोजाइमा पर्छ। आर्थिक ज्ञान नभएका व्यक्ति मन्त्री बनेर आउँदा अर्थतन्त्रको हविगत के हुन्छ भन्ने शर्माको काम गराइबाट जगजाहेर भएको अवस्थामा राजनीतिक दलले अर्थ मन्त्रालयलाई आकर्षक थलोको रूपमा भन्दा पनि चुनौतीपूर्ण जिम्मेवारीका रूपमा लिनुपर्ने देखिन्छ। त्यसका लागि मन्त्रालयको नेतृत्वका लागि योग्यता र दक्षता भएका तथा जुझारू नेता अहिलेको आवश्यकता हो। क्यामेरामा सुशील बास्कोटाका साथमा सृष्टि पराजुली, ग्यालेक्सी फोके, काठमाडौँ।
संविधानले अनावश्यक ठानेकै भए पनि राष्ट्रिय योजना आयोगले हरेक वर्ष बजेटको सिलिङ अर्थात् सीमा निर्धारण गरेर कार्यक्रम छनौट गर्न मन्त्रालयहरूलाई निर्देशन दिन्छ। यो वर्ष राजस्व मात्रै होइन, वैदेशिक ऋण र अनुदान समेत सरकारले सोचे जति प्राप्त गर्न नसकेपछि बजेटको आकार नै घटाउन आयोगले सिफारिस गरेको छ।
आगामी वर्षको बजेट निर्माण प्रक्रिया सुरु भइसकेका कारण 16 खर्ब 63 अर्ब 40 करोडको सीमाभित्र रहेर बजेट बनाउन आयोगले सुझाव दिएको छ। यो चालु वर्षको बजेटभन्दा 1 खर्ब 30 अर्ब हाराहारी कम हो। यसका लागि आयोगले 12वटा मन्त्रालयलाई दिने बजेटको सीमा घटाउन भनेको छ भने 9वटा मन्त्रालयलाई बढाउने ठाउँ दिएको छ।
चालु आर्थिक वर्षमा 25 अर्बभन्दा धेरै बजेट पाएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई आगामी वर्ष 5.5 अर्ब मात्रै दिन सिफारिस भएको छ। यो झन्डै 5 भागको 4 भाग अर्थात् 78% बजेट घटाउन गरिएको प्रस्ताव हो। यो साल 69 अर्ब 38 करोड बजेट पाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पनि झन्डै 36% बजेट घटाएर 44 अर्ब 45 करोड मात्रै दिन प्रस्ताव गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यो वर्ष 8 अर्बभन्दा बढी बजेट पाएको थियो, तर आगामी वर्ष 28% घटाएर 5 अर्ब 81 करोड मात्र विनियोजन गर्न सीमा दिएको छ। यो वर्ष 20 अर्ब 10 करोड बजेट पाएको खानेपानी मन्त्रालयले 15 अर्ब 32 करोड पाउने गरी सीमा तोकिएको छ। यो करिब 24%को कमी हो। युवा तथा खेलकुद मन्त्रालयलाई पनि 2 अर्ब 45 करोडबाट बजेट घटाएर 1 अर्ब 88 करोडमा झार्न आयोगले सिफारिस गरेको छ। रकममा थोरै भए पनि यो 23% भन्दा फराकिलो कमी हुनेछ। 10 अर्ब 48 करोड हाराहारी बजेट पाएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पनि 22% घटाएर 8 अर्ब 13 करोड हाराहारीमै समेट्न भनिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले यो साल झन्डै 41 अर्ब बजेट पाएको थियो, तर आगामी साल 31 अर्ब 58 करोड 85 लाखबाट नबढाउन भनिएको छ। यो 22% भन्दा धेरैको कमी हुनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पनि 1 खर्ब 61 अर्ब 57 करोड हाराहारी बजेट पाएकोमा झन्डै 22% घटाएर 1 खर्ब 26 अर्बमा सीमित गर्न भनिएको छ। अर्थ मन्त्रालयको बजेट 19% भन्दा धेरै घटाएर 26 अर्ब 44 करोडमा समेट्नुपर्ने आयोगको राय छ। यस वर्ष अर्थले 32 अर्ब 75 करोडभन्दा धेरै बजेट राखेको थियो। 70 अर्बभन्दा धेरै बजेट पाएको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको भागमा पनि अब 57 अर्ब 85 करोड मात्रै पार्न भनिएको छ। यो पनि 17.5% कम हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई 6.25% बजेट घटाएर 6 अर्ब 60 करोडको सीमाभित्र राख्न भनिएको छ। सबैभन्दा थोरै बजेट पाउने कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयलाई यस वर्षभन्दा 4.25% बजेट घटाएर 85 करोड हाराहारी मात्रै दिन भनिएको छ। बजेट बढाउन प्रस्तावित 9 मन्त्रालयमध्ये प्रतिशतका आधारमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सबैभन्दा अगाडि छ। यस वर्ष 2 अर्ब हाराहारी मात्रै बजेट पाएको यस मन्त्रालयलाई आगामी वर्ष बढाएर तेब्बर अर्थात् 6 अर्ब 16 करोड पुर्याउन भनिएको छ। अहिले 8.5 अर्ब पाएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई 58% बढाएर 13 अर्ब 64 करोड दिन भनिएको छ। हाल 48 अर्ब बजेट रहेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई 16.5% भन्दा धेरैले बढाएर 56 अर्ब 19 करोड बनाउन सिफारिस भएको छ। सहरी विकास मन्त्रालयलाई पनि 55 अर्बबाट 15% बढाएर 63 अर्ब 47 करोड पुर्याउन भनिएको छ। रक्षा बजेट कटौती गर्नुपर्ने माग उठिरहेका बेला आयोगले भने पोहोरभन्दा झन्डै 7% बढाएर 58 अर्ब 81 करोड पुर्याउन सिफारिस गरेको छ। सबैभन्दा धेरै बजेट पाउने गृह मन्त्रालयलाई 1 खर्ब 85 अर्बबाट बढाएर 1 खर्ब 95 अर्ब हाराहारी दिनुपर्ने आयोगको सिफारिस छ। यो 5.3%को मात्रै वृद्धि देखिए पनि अहिलेभन्दा 9 अर्ब 81 करोड हाराहारी बजेट वृद्धि गर्न खोजिएको हो। यो वृद्धिको रकम मात्रै अरू 9वटा मन्त्रालयका लागि सिफारिस भएको कुल बजेटभन्दा धेरै हो। वन तथा वातावरण मन्त्रालयलाई 12 अर्ब 84 करोडबाट 4.5% बढाएर 13 अर्ब 43 करोड पुर्याउन प्रस्ताव गरिएको छ। 5 अर्ब 83 करोड पाइरहेको परराष्ट्र मन्त्रालयलाई 3.3% बढाएर 6 अर्ब नघाउन भनिएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको बजेट भने 1% भन्दा कमको वृद्धि गरेर 1 अर्ब 47 करोड विनियोजन गर्न आयोगले सिफारिस गरेको छ।